बुवा नमस्ते। ए तेरि बुवा बालै दिनु भएन। ऊ भाइकै लिस्क्यो कि यार।
घुम्न जाने?
उता घामबाङ जाने हो।
हो नि।
अनि
ए, यता माथि जाने हो म।
यो चाहिँ कास्की र लमजुङको पुल देख्न सक्नुहुन्छ यहाँबाट। अब यहाँबाट उता गएपछि चाहिँ लमजुङ। हामी चाहिँ भर्खर अहिले सालमीमा आइपुगेछौँ अनि यहाँ बसिरहेछौँ। अनि गोप्रोमा चार्जै सकियो कि, अनि चाहिँ मैले योबाट पावर ब्याङ्कबाट चाहिँ चार्ज गरिरहेको छु। बुवा खत्रै नाच्नुहुन्छ होला है। ए तरुनीहरूसँग बुवा। गाइस काम हुँदै रहेछ यहाँ चाहिँ है। जस अब खाली चाहिँ छ होला, छिर्नी भयो पनि भयो।
Ride with the ride with the ride with the ride with the ride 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 with the mo. Hamdulillah.
ल झोला बोक च्याप्प समात मलाई है, फेरि
हजुर।
मलाई च्याप्प समात ढुक्क। त्यसपछि सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. अनि होप सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। अनि म पनि एकदम धेरै ठिक छु भन्नुपर्छ। अनि यहाँसम्म चाहिँ मैले छामालाई ल्याइदिएको थिएँ, छोडिदिएँ। अनि अब भाइ र म चाहिँ जाँदैछौँ। अब उता माथितिर लाग्नुपर्छ हामी। अब भर्खर रामबजारबाट निस्किरहेको छु म। अनि यो चाहिँ रामबजार हो, देख्न सक्नुहुन्छ। अति बवाल अति बवाल छ, वान पिस छ रामबजार चाहिँ है। अनि त्यही नै हो। कता यही हो? ए कति बेला आएको खाना खाएर आएको?
बिहान आएको म।
बिहानै आएको? खाना खाएन हौ?
खाना खाएँ यहीँ आन्टी।
कसले ल्याइदियो त नि?
यहीँ खाएको के।
यहीँ? ए अँ खाना खाएर अनि निस्केको।
खाना त खानुभयो? घुम्न जाने भनेर भन्नुभएको थियो त।
जान लाग्यो त नि अब उता घामबाङ जाने हो।
कता त नि घुम्न जाने? हो नि।
अँ नि
ए, यता माथि जाने हो, म त पर जाने हो भनेर।
अँ
अनि कहिले फर्किनुहुन्छ?
अहिले आउने हो बेलुका, बेलुका फर्किन्छौँ।
ए, बस्नुहुन्छ होला नि।
बेलुका तल आउँछु म है।
ल ल, हुन्छ।
ल गएँ म अहिले।
ल, राम्रोसँग सामान।
अल राइट दाजुभाइहरू, अल राइट। अब यहाँबाट हामी राइटतिर लाग्छौँ। अनि मेरो बाइक चाहिँ ठिक छ है, अति ठिक छ। अनि जानु पर्दैन, बाइक चाहिँ देखाउनु पर्दैन जस्तो लाग्छ मलाई। देखाउनु भयो यहाँ हो, यहाँको दाइलाई। मैले चाहिँ बाइक चाहिँ देखाइनँ। अब बाइक ठिक छ, मैले अस्ति बनाएरै लिएर आएको हो, त्यही भएर त्यही नै हो गाइज। अब बिस्तारै बिस्तारै जानुपर्छ, नआत्तिकन। अनि हाम्रो नेपाल होइन, हाम्रो नेपाल राम्रो नेपाल, लमजुङको सहर होइन, लमजुङको ठाउँ हामी देख्न सक्छौँ। त्यही नै हेर्दै जानेछौँ आज हामी चाहिँ है। अनि बाटो चाहिँ कस्तो छ थाहा छैन। अनि गाइज हिजो के भयो भन्दाखेरि है, यस्तो टेन्सन भयो क्या। कस्तो भयो भन्दाखेरि घरबाट भ्लग गरेर हिँडेको, अनि माइक्रोफोन अनै गर्न बिर्सेछु कि मैले, के अनै गर्न बिर्सेछु होइन। त्यसपछि साउन्ड रेकर्डै नभएछ कि, साउन्डै रेकर्डै भएन कति पनि। अब मैले भिडियो हाल्छु होला होइन, त्यो योभन्दा पहिला भिडियो त्यो आउँछ होइन, देख्न सक्नुहुन्छ हजुरहरूले। तर त्यसमा मैले म्युजिकहरू हालेर गरेको छु, भिडियो नै के अरे साउन्ड रेकर्डै नभइदिरहेको क्या, यस्तो टेन्सन लाग्यो। अनि पछि बल्ल मैले आज चाहिँ सुरुमै मैले अन गरेको छु त्यो होइन। अनि यहाँ चाहिँ बाटो बनाउँदै रहेछ है, कता कता के के बनाउँदै रहेछन् उहाँ केटकेटीहरू। हेलो तेरो बाउको हेलो भन्लान् फेरि, टेन्सन पो त फेरि। अनि देख्न सक्नुहुन्छ। अनि यसलाई पनि लमजुङ नै भन्ने भयो कि रे। कताबाट जाने? यताबाट होइन, घामराङ जाने माथिबाट है।
माथि।
यता उता उता मुग्री बेसीतिर जाने हो, यताबाट। म आफैले बाटो बिर्सिरहेँ। ल देख्न सक्नुहुन्छ पारीको भ्यू है। अनि यो चाहिँ लमजुङ भयो, अनि त्यो चाहिँ कास्की हो कि, अनि यता चाहिँ यता फेरि लमजुङ भयो कि। यिनीहरू यता घर देख्न सक्नुहुन्छ। अति बवाल छ, अति बवाल। बिस्तारै बिस्तारै जानुपर्छ, अब आत्तिनु हुँदैन, मजाले होइन, मजा लिँदै, राइडको मजा लिँदै हामी जान्छौँ बिस्तारै बिस्तारै। अति बवाल हुनेवाला छ आज, अति बवाल हुन्छ है, अति बवाल। सो गाइज खासमा म चाहिँ एक्लै जाने भनेर निस्किनु लागेको थिएँ है। अनि हिजो बेलुका पनि एक्लै जाने भन्ने कुरा भएको थियो। अनि कसैले फेरि एक्लै जाने हो र भनेपछि अनि फेरि बिहान चाहिँ मैले फेरि भाइलाई भने, अनि भाइलाई लिएर हिँडिरहेको छु मैले।
Oh my God! Wow!
अनि ठिक छ, यस एक्लै हिँड्नुको, एक्लै राइडमा हिँड्नुको मजा पनि छुट्टै छ छन त है। तर फेरि एकजना साथमा भए जस्तो त हुँदैन भने नि, तिम्रो साटो भाइ छन् रे अझै
Hello, baby. I miss you.
पछाडि कुरो। अनि त्यही नै हो, अति बवाल भइरहेछ, अति बवाल भइरहेछ।
तर लाइफ हो, लाइफमा एक्लै हिँड्न सिक्नुपर्छ कि होइन, सधैँभरि साथीको साथ मात्रै खोजेर पनि मिल्दैन हुन्छ। त्यही नि म बिस्तारै बिस्तारै जान्छु, त्यस्तो उस गरेर जाँदिनँ। तर एक्लै भएको भए चाहिँ बाटो जस्तो सुकै भयोस् कि मतलबै हुँदैन कि, फरकै पर्दैन कि होइन, ढुक्क हालिन्छ ढुक्क गइन्छ कि, त्यसमा कुनै समस्या आउँदैन। अब बच्चाहरू भएपछि अलिक थोरै केयर गर्नुपर्ने हुन्छ। अनि मेरो बानी फेरि कस्तो छ भने आफ्नो सिङ्गल लाइफमा जे जे भयो भयो होइन, आफैमा हुन्छ, त्यो सकिन्छ कि जे गरे नि। अनि तर आफ्नो साथमा कोही भइसकेपछि चाहिँ एकदम त्यो केयर गर्नुपर्ने हुन्छ कि होइन। बाइकमा बसे जस्तै लाइफ पनि त्यही हो, एक्लै भएपछि जसरी नै हिँडिन्छ, अब दुईजना भएपछि चाहिँ अलिकति फरक हुन्छ कि, अलिकति चेन्ज पनि हुनुपर्ने अवस्था आउँछ कि त्यो सिचुएसनमा। अनि कस्तो हुन्छ भने त्यति बेला रिलेसनमा भइसकेपछि चाहिँ दुईजनाको कुरा सुन्नुपर्ने हुन्छ कि होइन, दुइटैकै कुरा हुनुपर्ने हुन्छ कि। अनि अब एक्लै छ भने त अब आफ्नै उस कुरामा हिँडिन्छ, हुन त फेरि बाबुआमा हुनुहुन्छ भन्ने कुरा होला, फेरि त्यो भनेको फरक पाटो भयो। अनि अब त्यो नि हुन्छ हुन त भने पनि आफ्नो लाइफ पार्टनरसँग अथवा गर्लफ्रेन्ड जिएफ बोयफ्रेन्डसँग हुने कुराहरू चाहिँ अलिक फरक हुन्छ नि त, त्यसले गर्दा चाहिँ फरक पर्छ। त्यही अनुसार सिचुएसन अनुसार जिउन सक्नुपर्छ मान्छे भएपछि। अनि मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि जुन सिचुएसनमै आउन सक्छ नि त, अनि त्यो सिचुएसनमा अनि एडप्ट भएर चाहिँ हामी बस्न सक्नुपर्छ, अनि बाँच्न पनि सक्नुपर्छ, अनि रमाउन पनि सक्नुपर्छ। भाटबेसी यो चाहिँ बब्बाल देख्न सक्नुहुन्छ है, यो चाहिँ भाटबेसी रे। भाइले भर्खर भनेको मलाई भर्खर जानकारी पाएँ म यहाँ भाटबेसी रहेछ यो ठाउँको नाम। अनि यहाँको बाटोहरू चाहिँ अति खराबै खराब छ भन्न मिल्दैन, राम्रो छ धेरै है। अनि त्यही नै हो। अनि कता कता लुरीहरू हुनुहुन्छ भने चाहिँ घरभित्रै बस्नु होला, फेरि हावाहुरी लागिरहेछ है, अनि फेरि उडाएर लिएर आउला फेरि। अनि त्यही नै हो, अलि सुरक्षित भएर बस्नु होला। अति बवाल छ बाटो पनि, त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन है, अति बवाल छ, अति बवाल छ। ल ठिक छ, बाटो यहाँ नि बन्दै रहेछ त है, बाटो बन्दै रहेछ, राम्रो रहेछ। ल गाइस अति बवाल रहेछ। लमजुङ देख्न सक्नुहुन्छ, लमजुङ यो चाहिँ हाम्रो घामराङ जाने, गिलुङ जाने, डडुवा जाने बाटो यही हो है, यही हो। अनि यही नै देखाउनलाई म हिँडिरहेको छु राइडमा हजुरहरूको सामु। यता साइडमा यस्तो छ, अनि साइडमा यस्तो छ, केराघारी छ, अनि यहाँ सानो चिटिक्क परेको पसल रहेछ। एक दिन कुनै दिन मैले के गर्न सकिनँ भने यतिको पसल चाहिँ थापेर बस्नुपर्छ है माया। अरे so just for joking guys, त्यही हो, अति बवाल छ अति। उहाँ पारीको गाउँको नाम के हो? पारी ठाउँको नाम
त्यो के अरे भोल्टा।
भोल्टार हो। ल उता चाहिँ भोल्टार रहेछ। अनि यहाँ देख्न सक्छौ अति बबल वान पिस रहेछ बाटो त, वान पिस रहेछ। अनि माथि घरहरू देख्न सक्छौँ हामी, यता साइडमा घरहरू देख्न सक्छौँ। अनि यहाँ पाथी यहाँ रुख रहेछ, के को रुख हो, पाखुरीको रुख होला है। अति बवाल छ, अति बवाल छ। ल गाइस काम हुँदै रहेछ अझै है, जस अब खाली चाहिँ छ होला, छिर्नी भयो पनि भयो। अनि के हो, कोही छैन कि हो? ओ माका टुरु ल तल माथिबाट खसी खस्यो यार, एकछिन छोडिदिनुहुन्छ होला दाइले। अब हामी यहाँबाट गर्छौँ, बाटो बन्दै रहेछ, अब बिस्तारै राम्रो हुँदै जान्छ, देख्न सक्नुहुन्छ अति बल। अब यो गिलुङ घामराङ डडुवा जानलाई त्यति समस्या चाहिँ पर्दैन है। अब ल दाइले छोडिदिनु भयो, आउने बित्तिकै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद उहाँलाई। अनि मसँग हजुरको बयान गर्ने शब्द नै छैन दाजु। ल अति बबाल काम हुँदै रहेछ। ल ओके दाजु, ल बिस्तारै गर्नु होला। बुवा नमस्ते। ए तेरि बुवा बालै दिनु भएन यार। ऊ भाइकै लिस्क्यो कि यार है, आमामा खतरा यार। के टेन्सन भइरहेको छ भन्दाखेरि साउन्डको प्रब्लम आइरहेको थियो नि त, अनि त्यही भएर म चाहिँ एकछिनमा साउन्ड चाहिँ चेक गर्छु है, अनि चेक गर्छु, एकछिन बस्छु। अनि पिसाब नि लागिरहेछ, अनि पिसाब सिसाब फेर्नु पऱ्यो, अनि पिसाब सिसाब फेरेर अनि एकचोटि साउन्ड पनि चेक गरेर अनि एकैछिन रेस्ट गर्नु पऱ्यो। अनि अति बबाल थाकिसकेछ, हामी धेरै माथि आइसकेछौँ नि त होइन, त्यही भएर चाहिँ हामी एकछिन रेस्ट पनि गर्छौँ। जिन्दगीमा फरक फरक बाटो हिँड्न सक्नुपर्छ, हिँड्नुपर्छ, एउटै बाटो हिँडेर हुँदैन होइन, त्यही हो। बाप्रे यहाँको घर हेरौँ त चिटिक्क परेको यति है। अनि यहाँ कति राम्रो फुल, अति बवाल हुनेवाला छ। ल हामी थोरै अगाडि त्यहाँ अलिकति उसमा रहेछ, अलि ठाउँमा बसेर पिछो सिसो फेरेर अनि हामी मुभ हुनुपर्ने हुन्छ है त। ल
सो गाइस हामी चाहिँ अहिले भर्खर बाटोमा आइसकेछौँ, लगभग आधी घन्टाभन्दा बढीको राइड भइसकेको छ हाम्रो है। अनि बाटोमा आएर बस्यो, अनि पिछो सिसो फेऱ्यो। अनि मलाई मेन कुरा भनेको साउन्ड चाहिँ चेक गर्नु थियो कि साउन्ड हिजो बिग्रिएछ नि त, हिजोको भ्लग चाहिँ अब फर्किने बेला घरबाट के अरे घरबाट आउने बेलाको चाहिँ बिग्रिएछ। अनि त्यहीबाट मैले अलिक झ्याउ आज अहिले भर्खरै चेक गरेको, यो साउन्ड चाहिँ आइरहेको छ आज चाहिँ, आज त्यस्तो प्रब्लम चाहिँ छैन साउन्डमा। कस्तो भइरहेछ?
रमाइलो भइरहेको।
रमाइलो भइरहेछ? झ्याउ त लागेन नि?
राखेन, ठिक छ होइन? ल लागेको रहेछ है, सब यो जङ्गलहरू आगो लागेको रहेछ, धुवाँ आइरहेछ यता तलतिर पनि। अब यहाँ धेरै बस्न उचित ठान्दिनँ म। अब हामी फेरि निस्किहाल्छौँ यहाँबाट, धेरै बेर बस्दैनौँ यहाँ। अब हामी एकैछिन बसेर पिसाब सिसाब फेरिसक्यो, अब हामी यहाँबाट निस्किन्छौँ।
गरेर यार, को गरेर गरेर यार, कता हो बाटो? यतै हो नि। सो गाइस यत्रो फनाकै घुम्नु पर्दो रहेछ, त्यहीँ पुग्नुपर्छ फेरि। अनि हामी चाहिँ पिसाब सिसाब फेऱ्यो अनि यहाँ निस्किसकेको छौँ हामी। एकछिन बस्यो अनि एकछिन रेस्ट पनि गरियो भनौँ। यत्रो घुमेर फेरि यत्रो घुमेर यत्रो यहीँ आउनु पर्ने यार है। यस्तो हुन्छ इन्जिनियरहरू भनेको। हेरौँ त बाटो बनाउने, अति बवाल अति बवाल भइरहेछ, लास्टै भइरहेछ। अनि जे होस् ठिकै छ भन्नुपर्छ है। अनि राइड चाहिँ अति मजा भइरहेछ। जङ्गलमा चाहिँ के छ भने यता साइडतिर चाहिँ यो सिजन भनेको कस्तो भने गर्मीको सिजनमा चाहिँ जङ्गलहरूमा आगो लगाइदिनुहुन्छ कि, आगो लगाइदिनुहुन्छ। अनि जङ्गलहरूको कस्तो भने किन यो जङ्गलहरूमा अनि यो खरबारीहरूमा मेन कुराहरू भनेको त्यस्तोहरूमा चाहिँ आगो लगाइदिनुहुन्छ कि। अनि त्यसले किन आगो लगाउनुहुन्छ भन्दाखेरि चाहिँ घाँस चाहिँ राम्रो पलाओस् भनेर के, राम्रो पलाओस्, घाँस छिटो पलाओस् भनेर चाहिँ उहाँहरूले चाहिँ आगो लगाइदिनुहुन्छ कि, आगो लगाइदिनुहुन्छ। अनि त्यही भएर हो मेन कुरा चाहिँ। अनि अब तल आगो लागिरहेछ जङ्गलमा, माथि बसेर यहाँ बस्यो भने त फेरि डढिन पनि सक्छ नि त। अनि त्यो भएर विचार पुऱ्याउनु पर्ने हुन्छ। अनि मलाई यति छिटै डर्नु छैन, मर्नु छैन है। अति बवाल हेर्नु त रामबजार अनि भोल्टार होइन त्यो, हामी यताबाट आएको अघि अति बवाल ठाउँ छ, अति बवाल ठाउँ। एकचोटि यहाँबाट हेरौँ त ल। ल त्यो भोल्टार होइन, त्यो भोल्टार हो। अनि अघि हामी आएको चाहिँ यहाँ हो है, यताबाट आएको भाटबेसी के भन्ने जस्तो लाग्थ्यो। अनि अहिले हामी जाने बेला त्यो तलको बाटो जान्छौँ हामी अहिले है, तलको बाटो जान्छौँ, त्यस्तै घुमेर जान्छौँ।